हामीले एथलेटिक्सतर्फ 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre र 4x100 relay, 4x400 relay सञ्चालन गरेका थियौँ। यसमा पहिलो स्थान हासिल गर्न सफल पशुपति मावि रहेको थियो। दोस्रो स्थान हासिल गर्न सफल कालिका मानव ज्ञान मावि रहेको थियो। तेस्रो स्थान हासिल गर्न सफल जनज्योति मावि रहेको थियो। त्यसै गरी हामी भलिबल सञ्चालन गरेका थियौँ। भलिबलमा चाहिँ प्रथम स्थान हासिल गर्न सफल न्यू होराइजन रहेको थियो बोइजतर्फ। द्वितीय स्थान हासिल गर्न सफल कालिका मानव ज्ञान मावि रहेको थियो। तृतीय स्थान हासिल गर्न सफल जनज्योति मावि रहेको थियो। त्यसै गरी महिलातर्फ हामीले भलिबल सञ्चालन गरेका थियौँ। प्रथम स्थान हासिल गर्न सफल न्यू होराइजन रहेको थियो भने द्वितीय स्थान हासिल गर्न सफल एभरेस्ट इङ्ग्लिस बोर्डिङ रहेको थियो। तृतीय स्थान हासिल गर्न सफल कौरवती इङ्ग्लिस बोर्डिङ रहेको थियो। त्यसै गरी कबड्डीतर्फ पहिलो स्थान हासिल गर्न सफल कालिका मानव ज्ञान मावि रहेको थियो बोइजतर्फ। द्वितीय स्थान हासिल गर्न सफल न्यू होराइजन रहेको थियो। तृतीय स्थान हासिल गर्न सफल न्यू होराइजन जीबीएस रहेको थियो। त्यसै गरी गर्ल्सतर्फ कबड्डीतर्फ पहिलो स्थान हासिल गर्न सफल कालिका मानव ज्ञान मावि रहेको थियो भने दोस्रो स्थान हासिल गर्न सफल नवीन कदर रीता माध्यमिक विद्यालय रहेको थियो भने तेस्रो स्थान हासिल गर्न सफल न्यू होराइजन मावि रहेको थियो। धन्यवाद।
गर्न सक्ने जुन मान्छे खेल खेल्छ ऊ अनुशासित र मर्यादित हुन्छ भन्ने कुरालाई आत्मसात गरेर यहाँहरूले आफ्नो खेललाई यो विद्यालय तहको मात्रै नभएर यो राष्ट्रको गौरवलाई पनि कायम गर्ने हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने।
शिक्षा क्षेत्रलाई जसरी उत्कृष्ट रूपमा अगाडि लानुभएको छ, त्यस्तै गरी खेलकुदलाई पनि त्यसरी गरी उत्कृष्ट रूपमा अगाडि लगेको कुरा हामीलाई जगजाहेर नै छ। त्यसैले यो कालिका माध्यमिक विद्यालय सबैको धुकधुकी, सबैको प्रेरणाको स्रोत बन्न पुगेको छ। यसले यस जिल्लामा मात्रै होइन, यसले नेपाल अधिराज्यभर नै यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले सुनेका छौँ।
वास्तवमा यो खेलको उद्देश्य के पनि हो भन्दा अर्को उद्देश्य शिक्षामा सहकार्य गर्ने सम्पूर्ण शिक्षाकर्मीहरू, सम्पूर्ण शिक्षालयहरूको एक आपसमा अन्तर्सम्बन्ध बढाउने, यो पनि अर्को हाम्रो उद्देश्य हो। जसमा को प्राइभेट हैन, को चाहिँ संस्थागत अथवा को चाहिँ सरकारी अथवा पब्लिक स्कुल अथवा को धार्मिक स्कुल भन्ने चाहिँ हामीले त्यस्तो क्याटेगोरी छुट्याएका छैनौँ। किन भन्दा हरेक विद्यालयमा पढ्ने विद्यार्थीहरू समान हुन्, उनीहरूको सोच, उनीहरूको क्षमता र उनीहरूको उमेर एउटै खालको हुन्छ र उनीहरू एकै ठाउँ बसेर प्रतिस्पर्धा गर्न रुचाउँछन्। कतिपय अवस्थामा छुट्याइएको हुन्छ, प्राइभेटको छुट्टै सरकारीको छुट्टै भन्ने गरिएको हुन्छ, वास्तवमा त्यो गलत हो। त्यसलाई एकै ठाउँमा राखेर, राज्यले पनि त त्यसलाई छुट्याएको छैन, त्यस कारणले एकै ठाउँमा राखेर तिनीहरूको सबैको वृत्ति विकास पनि होस् र एउटा भाइचाराको सम्बन्ध स्थापित होस् र शिक्षा क्षेत्रमा एउटा सहकार्य पनि होस् र प्राइभेट अथवा सरकारी सबै स्कुलहरूको आत्मीयता बढोस्, विद्यार्थी विद्यार्थी एक आपसमा जमघट हुन पाउन् हैन, जस्तै शिक्षकहरू, कोचहरू, एम्पायरहरूको पनि जमघट होस् र एक आपसमा मेलजोल गरेर समग्र खेलको विकास गर्न सकियोस् भन्ने उद्देश्यबाट चाहिँ हामीले यस्ता खेलकुदहरू कार्यक्रम गर्ने, आयोजना गर्ने र सिर्जना गर्ने गरेका हौँ।